बगनासकाली गाउापालिकाले खरको छाना हटाउनको लागि ओडाबाट आएको माग अनुसार एउटा घरलाई 24 पातासम्म जस्ता वितरण गरेको छ। आर्थिक अवस्था कमजोर हुँदा खरको छाना मुनि नै बस्नुपर्ने अवस्था रहेका स्थानीयवासीले गाउँपालिकाले जस्ता वितरण गरेपछि राहत महसुस गरेका छन्।
खरको छानाहरू हुँदाखेरि र आगलागीको डर धेरै हुने र बच्चाहरूले आगोलागीको धेरै समस्याहरू बनाइरहँदाखेरि हामी जस्ता पाता बगनासकालीबाट लगेर टेन्टले छाएर बस्नका लागि भनेर हामीलाई यहाँबाट वितरण गर्नुभएको।
मैले टेन्ट हाल्न सकेको थिएन, खरको छाना केटा केटी घसेर आगो बाल्न लागेको थियो अस्ति, धन्य जलाएन त। मैले टेन्ट बौनास पालीले मलाई दिनुभएको छ, पाएँ, म लान छ।
खरको छानाले आर्थिक अवस्था नाजुक भएको संकेत त गरेकै थियो, अर्कोतर्फ सरसफाई र आगलागीको समेत जोखिमलाई अब जस्ता पाता वितरणपछि समस्या हट्ने गाउँपालिकाको अपेक्षा छ। यस वर्ष 4वटा र आगामी वर्ष बाँकी वडामा गरी 2 वर्षभित्र खरको छाना मुक्त गाउँपालिका बनाउने गाउँपालिकाले बताएको छ।
बाँकी 8वटा वार्डमध्ये 4वटा वार्ड त अहिले सम्पन्न हुने अवस्थामा भइसके, वार्ड नम्बर 3, 4, 5 र 9। अब बाँकी रहेका वार्डहरू, बाँकी रहेका फुस्टा घरहरूलाई हामीले आगामी वर्षमा सम्पन्न गर्नेछौँ।
अन्य पूर्वाधारसँगै समुदायसँग जोडिएको बस्तीलाई समेत व्यवस्थित र भरपर्दो बनाउन थालिएको छ। यस वर्ष 15 लाख रकम र अर्को वर्ष बाँकी 390 घर परिवारको लागि बजेट विनियोजन गरिनेछ।
कुल 55 घरहरूले यो वर्ष कार्यक्रम पाउनेछन् भने अर्को आर्थिक वर्षभित्र बगनासकाली गाउापालिकाका सबै घरहरूमा टिन लगाएर झलमल्ल पार्ने कार्यक्रम रहेको छ।
जनप्रतिनिधिको यो निर्णयले सर्वसाधारणमा उत्साह त छाएकै छ, तर यो भने पर्याप्त चाहिँ होइन। तसर्थ स्थानीय सरकारले जनताको दैनिकीसँग जोडिएका विषयमा काम चुनावका बेला जनाएका प्रतिबद्धता बमोजिम नै गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।